विभिन्न परिमार्जनसहित अगाडि नआएको चाहिँ होइन। तर अहिले हामी यो संविधान दिवस किन मनाइरहेका छौँ भने सामाजिक न्यायका निम्ति अहिलेको संविधानले सामाजिक न्यायका धेरै विषयवस्तुहरूलाई समेटेको छ, सामाजिक विभेदका विषयवस्तुहरूलाई समेटेको छ। माथिल्लो जाति र तल्लो जाति बीचको विभेदलाई अन्त्य गर्नको लागि विभिन्न प्रावधानहरू यस संविधानले लिएर आएको छ। त्यति मात्रै होइन, महिलाहरूको 33% सहभागिता यही संविधानले चाहिँ ग्यारेन्टी गरेको हो। नेपालको संविधान वास्तवमै देशकै उत्कृष्ट संविधान भनेर पनि भन्ने गरिएको छ। धेरै देशको संविधानहरू हेर्ने मौका पाइयो, तर यति फ्लेक्सिबल, यति धेरै विषयलाई समेटेको संविधान सम्भवतः नेपालभन्दा अन्त कसैको पनि छैन। त्यसकारण यो संविधान अत्यन्तै उत्कृष्ट संविधान हो, जनताद्वारा निर्वाचित जनप्रतिनिधिले बनाएको संविधान हो। त्यसकारणले गर्दा पनि यसको महत्त्व, यसको आवश्यकता हामीले बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। र यो संविधानको दस्तावेज भनेको फेरि जनता हो, जनविश्वास हो। जबसम्म जनताले यो संविधानलाई विश्वास गर्नुहुन्न, आउने दिनहरूमा यसको दस्तावेज राख्नको लागि जनताको सहभागिता रहँदैन अथवा कार्यान्वयनको पाटोमा यदि जनताबाट सहमति प्राप्त हुँदैन भने फेरि यो संविधानको कुनै औचित्य रहँदैन भन्ने मलाई लाग्छ।
अँ भन। अँ अँ अनि नगरपालिका। अँ अँ सँगै छ, सँगै छ।
त्यसकारण जनताको सहभागिताद्वारा निर्मित यो संविधानको जगेर्ना गर्ने, संरक्षण गर्ने प्रमुख जिम्मेवारी पनि मलाई लाग्छ नागरिक समाजको हो, जनप्रतिनिधिको हो।
के आउनुहुन्छ कि छोड्दै नआओ, म महासङ्घ आउँदैछु एकछिन।
तर पनि यति धेरै विषयहरू अहिलेको संविधानले समेटे पनि कार्यान्वयनको अवस्था भने एकदमै फितलो छ।
कसको चाहियो?
हामीलाई दुःख लाग्छ।
आओ आओ।
संविधानले सबै जात जातिहरूको चाहिँ विभेद हटाइदिएको छ, सबै लैङ्गिक विभेदहरू हटाइदिएको छ, सबैको सहभागिताको सुनिश्चितता गरेको छ, समावेशीको अवधारणा लिएर आएको छ। यही संविधानलाई नै टेकेर अहिले हामी यो ठाउँमा पनि उभिएका छौँ। देश तीन तहमा चाहिँ देश तीन तहको स्ट्रक्चरहरू बनेको छ, 761 सरकारहरू बनेका छन्। तर पनि बारम्बार प्रश्नहरू उठ्ने गरेको छ, बारम्बार चाहिँ संविधानको नै व्याख्या सबैले आफ्नो अनुकूल गरिदिँदा आज संविधानप्रति नै शङ्काहरू चाहिँ उत्पन्न भएको चाहिँ हामीले अनुभूति गरेका छौँ। तर मेरो अनुरोध छ, संविधानले समेटेका यी सबै विषयहरू अब कसरी कार्यान्वयन गर्ने भन्ने खालको मुद्दालाई चाहिँ नागरिक खबरदारीद्वारा कार्यान्वयनको पाटोलाई चाहिँ बलियो बनाएर जानुपर्छ। नागरिक खबरदारिता रहेन भने मलाई लाग्छ हिजोको दिनमा पनि संविधानमा धेरै कुराहरू समेटिएको थियो तर कार्यान्वयन हुन सकेन, किन भन्दा नागरिक सहभागिता भएन, नागरिक खबरदारिता भएन। र जनप्रतिनिधिको पनि त्यति नै चासो हुनुपर्छ संविधानमा लेखिएका समितिका विषयहरूलाई कार्यान्वयन गर्नुको लागि। त्यसको अभाव चाहिँ अहिलेको अवस्थामा टटका रूपमा देखिएको छ। त्यस कारणले गर्दाखेरि पनि आज हामी सुन्ने गरेका छौँ, चार पार्टी चारतिर कसैले संविधान दिवस भव्य रूपमा मनाउनुपर्छ भनेका छन्, कसैले संविधान दिवस कालो दिवसको रूपमा, कसैले संविधान यो, कसैले संविधानलाई आफ्नो तरिकाले जुन यसको व्याख्या गरेको छ, यसको महत्त्व चाहिँ ओझेलमा परेको भन्ने चाहिँ मलाई लाग्छ। तर म अनुरोध गर्न चाहन्छु, यही संविधान हो जसले गर्दा तपाईँ हामी यसरी बसेर चाहिँ आज गफ गर्न पाइरहेका छौँ। यही संविधान हो तपाईँ हामीले आफ्ना आवाजहरू, आफ्ना मुद्दाहरू, आफ्ना विषयहरू उठान गर्न पाइरहेका छौँ। त्यसकारण यो संविधानको मर्मलाई चाहिँ तपाईँ हामीले बुझ्न अत्यन्तै जरुरी छ भन्ने मलाई लाग्छ। एउटा मात्रै अनुरोध गर्न चाहन्छु, संविधान भनेको कहिले पनि अकाट्य हुँदैन। यसमा समेटेका कतिपय विषयहरू यदि आउने दिनहरूमा कार्यान्वयन हुन सकेन, यदि त्यो चाहिँ सकारात्मक हुन सकेन अथवा चाहिँ त्यसप्रति चाहिँ जनताको विश्वास रहेन भने त्यो त परिमार्जन हुन सक्छ नि त। त्यस कारणले गर्दा हामीले संविधानलाई गलत भन्ने होइन, संविधानमा समेटेका केही विषयहरू यदि त्रुटिपूर्ण छ भने त्यसलाई सच्याउनको लागि चाहिँ हामीले पहलकदमी गर्नुपर्छ भन्ने मलाई लाग्छ। म त्यसको लागि चाहिँ यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र जनप्रतिनिधिको हैसियतले संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गराउनको लागि हाम्रो पहल त हुने नै छ, तर हामीलाई सहयोग समन्वयको आवश्यकता छ। त्यसको लागि म यहाँहरूसँग चाहिँ हार्दिकताका साथमा अनुरोध गर्दै यो कार्यक्रमको चाहिँ म शुभकामना पनि दिन चाहन्छु र आउने दिनमा एउटा सानो यो प्राङ्गणमा मात्रै होइन, देशैभरि उल्लासमय तरिकाले संविधान दिवस मनाउने वातावरणको सृजना होस्, त्यसको म शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद शुभकामना मन्तव्यका लागि नेपालगञ्ज उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुखज्यू। हामी अब कार्यक्रमलाई अन्ततर्फ लैजाँदैछौँ।